न्यूज 24 टेलिभिजनको विशेष प्रस्तुति 7 दिन सातै प्रदेशको अन्तर्गत हामी घरबाट प्रश्न घरमै जवाबको निरन्तरता स्वरूप आज फेरि विशेष गरी हामी कर्णाली प्रदेश अन्तर्गतका आम नागरिकको गुनासो समस्यामाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीलाई केही समय अगाडि 2 नम्बर प्रदेश सर्लाहीबाट एकजना व्यक्ति सर्वसाधारणले फोन गर्नुभएको थियो। विशेष गरी यो सागरनाथ वन विकास परियोजनाका करिब 150 वन संरक्षकहरूले चाहिँ 5 महिनादेखि तलब नपाएको भनेर गुनासो राखिरहनु भएको थियो। उहाँ सर्वसाधारण पनि यतिखेर हामीसँग सम्पर्कमा आइसक्नु भएको छ। पहिला उहाँसँग कुराकानी गर्छौँ, त्यसपछि हामी प्रदेश नम्बर 2 का उद्योग मन्त्री राम नरेश यादवसँग यस विषयमा कुराकानी गर्नेछौँ। पहिला हामी जो पीडित हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्छौँ। मलाई सुनिरहनु भएको छ यहाँले?
हजुर हजुर
यहाँको नाम चाहिँ के भन्नुभयो थियो यहाँले?
सर, मेरो सुरेन्द्र यादव सर।
सुरेन्द्र यादव।
हजुर
सुरेन्द्रजी, यहाँको समस्या हामीले बुझिसकेका छौँ। यति बेला हामी प्रदेश नम्बर 2 का उद्योग मन्त्री राम नरेश यादवसँग हामी सिधै कुराकानी गर्छौँ है त।
हजुर सर।
मन्त्रीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
मन्त्रीज्यू, अब हामीलाई विशेष गरी यो सागरनाथ वन विकास परियोजना सर्लाहीका सुरेन्द्र यादवले हामीलाई फोन गर्नुभएको छ। उहाँहरू 150 जति वन संरक्षकहरू हुनुहुन्छ। 5 महिनादेखि हामीले तलब पाएको छैनौँ भनेर उहाँहरूले गुनासो गरिरहनु भएको छ। के छ यहाँले यो विषयमा केही जानकारी पाउनु भएको छ छैन? अनि अब यहाँहरूको अधिकार क्षेत्र पर्छ पर्दैन, नपरे पनि यहाँहरूले गर्ने सहजीकरण के हुन सक्ला, यहाँसँग जानकारी लिन हामीले खोजेका हौँ।
अब एउटा कुरा के छ तपाईँको कि आजसम्म जुन किसिमले अब केन्द्रले त्यसमा गरिरहेको थियो होइन, त्यो त्यसै अवस्थामा थियो। अब यतातिर तपाईँको जब यस मुलुकमा सङ्घीयता आयो अनि प्रदेश नम्बर मतलब सङ्घीयता आएपछि प्रदेशको सरकार गठन भयो। हामीहरू यतातिर आएर तपाईँको तलब मैले खाइरहेको छु खाइरहेको छैन त्यो त हामीलाई मतलब उहाँहरूले भन्नु भएन। तर एउटा कुरा के छ कि संविधानको तहत संविधानको अधिकारको सूची 6 को क्रम सङ्ख्या 19 मा राष्ट्रिय वनहरू तपाईँको प्रदेश सरकारको मातहतमा छ, त्यो संविधानमा लेखेको छ र त्यसै अनुरूप प्रदेश सरकारले आफ्नो निर्णय गरेर प्रदेशको मातहतमा त्यो छ, त्यसको मतलब के भन्छ कि व्यवस्थापनहरू काम गर्नको लागि त्यो सङ्घीय सरकारलाई हामीहरूले पत्राचार गरिदियौँ अनि उहाँ सङ्घीय सरकारले त्यसलाई निर्णय गरेर त्यो वन सागरनाथ वन परियोजनालाई तपाईँको खारिज गरेर उहाँहरूले मतलब के वन निगम बनाउनु हो, बुझ्नु भएन। अनि वन निगम जब बनाउनु भयो उहाँले, त्यस पछाडि हामीले अब यो संविधानको लागि बाइपास गरेर जुन किसिमले उहाँहरूले गर्नुभयो सङ्घीय सरकारले, त्यस अनुरूप हामीले सर्वोच्चमा रिट दियौँ, प्रदेश सरकारले रिट दियो उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले।
अब मन्त्रीज्यू,
अनि त्यस अनुरूप
हजुर
यहाँले अब जुन जसरी भनिरहनु भएको छ, यति बेला हामीसँग सुरेन्द्र यादव जो पीडितहरू हुनुहुन्छ, उहाँहरू 150 जना हुनुहुन्छ यस्तो, उहाँ पनि यति बेला हामीसँग फोन सम्पर्कमै हुनुहुन्छ। सुरेन्द्रजी, यहाँले 6 महिनादेखि नपाएको भनेर भन्नुभयो र अनि तपाईँहरूको कार्यालयको प्रमुख कहाँ हुनुहुन्छ यति बेला, उहाँले के भन्नुहुन्छ यो जानकारी गराउनुहोस् त।
हजुर सर। सर हाम्रो कार्यालय प्रमुख सर सरुवा भएर सर उपसचिव भएर सर काठमाडौँ बसिरहेको छ सर, सचिव।
अब मन्त्रीज्यू, अब विशेष गरी कार्यालय प्रमुख पनि उहाँहरूसँग सम्पर्कमा हुनुहुन्न। यो बेलामा उहाँहरूलाई पैसाको आवश्यकता छ, हामीसँग पैसा छैन, समस्या भयो भनेर उहाँहरूले हामीसँग बारम्बार गुनासो राखिरहनु भएको छ। अब अहिले अधिकार क्षेत्र परे पनि नपरे पनि तर प्रदेशभित्रको एउटा समस्या हो, यसलाई यहाँले सहजीकरण गर्नलाई गर्न सक्ने कुरा चाहिँ के हुन्छ?
अब किनकि अब यो मन्त्रालय पनि मन्त्रीको निजी सम्पत्ति होइन, होइन, प्रदेश सरकारको सम्पत्ति हो। त्यसमा अब कानुनले भ्याएसम्म हामीले त्यसको मतलब गर्नको लागि तयार छौँ, किनकि त्यो व्यवस्थापन गर्नको लागि त हामीले सङ्घीय सरकारलाई चिठी दिएकै थियौँ, एउटा कुरा। दोस्रो कुरा के हो कि त्यहाँ जब सर्वोच्चमा हामीले मुद्दा दियौँ त अन्तरिम आदेश जुन त्यहाँको जुन जारी भएको छ हैन, त्यो जारी भइसकेको छ र अब प्रदेशको मातहतमा त्यसको जिम्मा लगाउने कुरा भएको थियो है, तर आधिकारिक रूपमा त्यहाँबाट अहिले मतलब निर्णय नभइसकेको अवस्था छ यो लकडाउनले गर्दा हैन। त्यसको डेट पनि दिएको थियो, लकडाउनले गर्दा त्यसको त्यो मतलब आधिकारिक रूपले चिठी दिएको छैन। दोस्रो कुरा, अब प्रदेशको नाताले तपाईँले जुन भन्नुभयो त्यो प्रदेशकै नाताले हामीले तपाईँको 74-75मा 75-76मा तपाईँको 1-1 करोड रुपियाँ यहाँ प्रदेशको उद्योग पर्यटन वन वातावरण मन्त्रालयबाट हामीले त्यहाँ पठाएको थिएँ। 74-75मा पनि 1 करोड रुपियाँ पठाएको थिएँ र मतलब 75-76मा पनि तपाईँको मतलब 1 करोड रुपियाँ त्यहाँ पठाएको थिएँ होइन। अब 76-77 त यो सुरु हुनुको नै थियो। अब त्यसमा त यस्तै अब यो कोरोना महामारीले गर्दा कोरोना भाइरसले गर्दा पुरै विश्व मतलब लकडाउनको अवस्थामा छ। र अहिलेसम्मको अवस्था यही हो। हामीले 74-75मा 75-76मा हामीले 1-1 करोड रुपियाँ यहाँबाट सागरनाथ वन विकास परियोजनालाई हामीले वन विकासलाई हामीले पठाएको छौँ। तर अहिलेसम्म तपाईँको सुन्नु न आधिकारिक
मन्त्रीज्यू, मैले अब मैले यहाँसँग मैले जस्तो अब उहाँहरूलाई तत्काल 150 जना जो हुनुहुन्छ उहाँहरूलाई एकदमै ठुलो समस्या परिसकेको छ, उहाँहरूले बारम्बार भनिरहनु भएको छ, यहाँले पनि यो बुझिसक्नु भएको छ। तर अब तत्काल अब यो कोरोना सङ्क्रमण, सन्तास, यसले यसका सम्पूर्ण कुराले देश नै लकडाउनको अवस्थामा छ, यो आफ्नो ठाउँमा छ। यो सँगसँगै एउटा व्यक्ति जीविकोपार्जन गर्ने उहाँहरूको पनि एउटा हकको कुरा हो, उहाँहरूले आफ्नो पाउने अधिकारको कुरा हो। यसतर्फ चाहिँ तत्काल यहाँहरूले गर्न सक्ने कुराहरू के हुन सक्छ, समाधान हुन्छ?
होइन, अब त्यसमा के छ, म के आग्रह गर्न चाहन्छु, अब त्यहाँको ठिक छ त्यो अवस्था हो, त्यो समस्या हुन त स्वाभाविकै हो। कि देशमा त लकडाउन हो एक किसिमले, त्यहाँबाट मतलब के भन्छ कि त्यो अन्तिम निर्णय नहुन्जेलसम्मको लागि त वास्तवमा त्यहाँ पनि लकडाउनको अवस्था थियो होइन एक किसिमले। दोस्रो कुरा मेरो आग्रह के छ कि सागरनाथका जुन म्यानेजर साहब हुनुहुन्छ उहाँले एकचोटि अब अहिले त के भन्ने अब यस्तो अवस्थामा एक ठाउँबाट अर्को ठाउँमा जाने पनि अवस्था छैन, हामीहरू पनि त्यो लकडाउनमा छौँ, सबैजना त लकडाउनमा छौँ। अब यो अवस्था अलिकति सामान्य भएपछि मेरो विचारमा अब उहाँहरूले आउनुपर्छ यहाँ के भन्छ कि प्रदेश मन्त्रालयमा हामी सचिव सबैजना बसेर, मुख्यमन्त्री लगायतका प्रमुख सचिव सबैजना बसेर, हाम्रो मुख्य न्यायाधिवक्ता पनि हुनुहुन्छ, उहाँहरूलाई सबैलाई बसाएर कसरी उहाँहरूको जुन समस्या हो त्यो समस्यालाई सहजीकरण गर्न सकिन्छ यहाँ प्रदेशबाट। यदि त्यस्तो ऐन नियम कानुनले त्यस्तो व्यवस्था गर्ने अवस्था आउँछ भने, किनकि त्यो अन्तिम मतलब अन्तिम आदेश त्यहाँबाट भइसकेको छ र त्यसको के भन्छ कि निराकरण नभएर त्यो चिठी नपाएर मात्रै सर्वोच्चबाट त्यो अलिकति अन्यलताको अवस्था हो।
अब
तर पनि मैले के भने
ठिक छ, अब यहाँले भने जस्तै अन्तरिम आदेश पनि आइसकेको छ, सबै कुरा छ। अब यो केही कोरोना कारणले मात्रै हो भनेर यहाँले भनिरहनु भएको छ, भनेपछि अब चाँडै नै यो विषयमा त यहाँहरूले सम्बोधन गर्नुहुन्छ।
होइन, एउटा कुरा के छ तपाईँको, त्यसैले म भनिरहेको छु कि अब उहाँहरू अलिकति अब अवस्था सामान्य हुन्छ भने त्यहाँका के भन्छ कि प्रमुख प्रतिनिधि उहाँहरू आउनुहुन्छ, यो अलिकति सामान्य अवस्था भएपछि र हामी मुख्यमन्त्री के भन्छ कि मुख्य सचिव, वन मन्त्रालयको सचिव हामी बस्छौँ, मुख्य न्यायाधिवक्तालाई बसाउँछौँ कि उहाँहरूको जुन समस्या हो त्यो समस्या समाधानको निमित्त हामीले के गर्न सक्छौँ होइन। ऐन नियमले हामीलाई मतलब के मतलब राइट दिएको छ यो अवस्थामा गर्नको लागि, किनकि त्यो ठिक भन्नुभयो तपाईँले, एउटा मानवताको दृष्टिकोणले हाम्रै प्रदेशको त्यो सम्पत्ति हो भनेर उहाँहरूको समस्या कसरी समाधान गर्न सकिन्छ त्यसमा पुरै एकदम तपाईँको तत्परताका साथ हामी अगाडि बढ्छौँ।
मन्त्रीज्यू, म अन्तिममा यहाँसँग अब जस्तो उहाँहरूलाई धेरै नै समस्या भएको खण्डमा भोलि अब यो काम गर्दै जाँदा उहाँहरूलाई खानाको कुराहरूदेखि लिएर दुनियाँ दैनिकीका कुराहरू होलान्, यो अप्ठ्यारो भयो भनेदेखि चाहिँ तत्काल उहाँहरूले तपाईँहरूलाई सम्पर्क गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन?
कि अहिले तत्काल त अब ठिकै छ। अब उहाँको अब मैले त यस्तो अवस्थामा आवत जावत गर्नको लागि म भन्दिनँ होइन, तैपनि यदि त्यस्तो अवस्था छ भने अब यहाँ जनकपुरमा उहाँ कुनै एक दुईजना आउनुहुन्छ भने हामीहरू बसेर यहाँ जति उपलब्ध छौँ बसेर हामीहरू त्यस विषयमा छलफल गर्न सक्छौँ, समस्याको निदान कसरी गर्न सकिन्छ त्यस विषयमा हामीहरू छलफल गरेर मतलब यहाँबाट हुने यदि यो समस्याको समाधान हुने अवस्था रहेछ भने हामी समस्या समाधान गर्नको लागि तयार हुन्छौँ।
हस् हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सुरेन्द्र यादव जसले हामीलाई फोन गर्नुभयो, तपाईँले हामीलाई सुनिरहनु भएको छ है?
हजुर सर, हजुर सर।
उहाँको कुरा यहाँले बुझ्नुभयो कि बुझ्नु भएन के कति?
आवाज अलिक सर बिस्तारै आयो नि अलिअलि सर भन्नु।
ठिक छ, उहाँले भनिरहनु भएको छ हामी चाँडै नै यसको सोलुसन गर्छौँ, यो समस्याको समाधान गर्नतर्फ प्रदेश सरकार पनि सचेत छ भन्नुभयो। तपाईँलाई कुनै समस्या भयो भने यहाँहरूले उहाँहरूलाई सम्पर्क गरेर सकेसम्मको सहयोग हामी गर्छौँ पनि भन्नुभएको छ। यहाँहरूले उद्योग मन्त्री जो हामीले अहिले राम नरेश यादवसँग कुराकानी गऱ्यौँ, उहाँसँग पनि सम्पर्क यहाँहरूले गर्न सक्नुहुन्छ। नम्बर यहाँहरूले पाउनु भएको छैन भने यहाँले अफेयरमा हामीसँग पनि लिन सक्नुहुन्छ उहाँको नम्बर है।
हजुर सर, एउटा कुरा सर, अहिले सर तत्काल र खानाको लागि घर परिवार त्यतिकै सर भुके, म यहाँ पनि सबै साथीहरू भुके, त्यसको लागि सर तत्काल राहतको लागि सर
उहाँसँग हामीले यो विषय कुराकानी गर्दाखेरि हामीले गर्ने समन्वय हामी गर्छौँ भनेर भन्नुभएको छ। तपाईँले एकचोटि उहाँहरूसँग पनि सम्पर्क राख्नुहोस् न है।
नम्बर मेसेज गरिदिनु सर।
हस्, उहाँ तपाईँले नम्बर लिनुहोला। यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुरेन्द्र यादव र विशेष गरी यो सागरनाथ वन विकास परियोजनामा 150 वन संरक्षकहरू रहेको र 5 महिनादेखि तलब लिन नपाएको भनेर उहाँहरूले गुनासो राख्दै हुन्थ्यो। यो समस्या सर्लाहीको हो, भनौँ प्रदेश 2 को हो, तर आज हामी विशेष गरी कर्णाली प्रदेश अन्तर्गत रहेर कर्णाली प्रदेशका आम नागरिकको गुनासो समस्यामाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र यो 2 नम्बर प्रदेशको जुन सर्लाहीको समस्या छ यो हामीलाई धेरै दिनदेखि उहाँले सम्पर्क गरिरहनु भएको र यो विषयमा कुराकानी भइदिए हुन्थ्यो भन्ने उहाँहरूको अपेक्षा भएको कारणले गर्दा आज हामीले यो विषयमा पनि कुराकानी गऱ्यौँ। र आज हामी कर्णाली प्रदेश अन्तर्गतका 10वटा जिल्लाका आम नागरिकहरूले भोगिरहनु परेका विभिन्न समस्याहरूमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र विशेष गरी कर्णाली प्रदेशमा कोरोना भाइरसको सम्भावित जोखिम, जोखिम नियन्त्रणका प्रयास र तयारी, त्यस्तै गरी कर्णाली प्रदेशका त्यहाँ अवस्थित जिल्लाहरूमा लकडाउनको प्रभाव, कार्यान्वयनका विषय जान्ने बुझ्ने प्रयासमा हामी गर्दैछौँ र लकडाउनको समयमा विशेष गरी कर्णाली प्रदेशका 10 जिल्लाका विभिन्न स्थानका यहाँका जिल्लाको अवस्थाको समग्र कस्तो छ भन्ने विषयमा पनि हामी बुझ्ने प्रयास गरिरहेका छौँ र आम सर्वसाधारणको समस्या, जिज्ञासा, गुनासो सम्बोधनका लागि प्रदेश सरकार, स्थानीय सरकार, जनप्रतिनिधि, त्यस्तै गरी स्थानीय प्रशासनको भूमिका कस्तो छ यस विषयमा पनि जानकारी लिइरहेका छौँ। यसका लागि हामीले विशेष गरी आज कर्णाली प्रदेशका सम्बन्धित निकायका विभिन्न व्यक्ति, सरकारवाला व्यक्तिहरूसँग हामी कुराकानी गरिरहेका छौँ भने हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा नि जानकारी गराइरहेका छौँ। र कोरोनाको सन्तास र सङ्क्रमण को कारणले गर्दा लकडाउनको अवधि अहिले पछिल्लो समय बढेको छ र नेपालमा अहिलेसम्म 31 जनामा सङ्क्रमण भेटिएको भनिएको छ र अन्यमा पनि विभिन्न ठाउँमा विभिन्न किसिमका रिपोर्टहरू पछिल्लो अवस्थामा प्राप्त भइरहेका छन् जुन आधिकारिक पुष्टि भने भइसकेका छैनन्। तर कोरोनाको सङ्क्रमण भएका बिरामीहरूको सङ्ख्याको पछिल्लो विषयमा पनि विभिन्न ठाउँमा विशेष गरी उदयपुरमा पनि थप व्यक्तिहरू सङ्क्रमित भएको भनिएका समाचारहरू जस्ता आइरहेका छन्, तर यो पुष्टि भइसकेको छैन। र यसको बारेमा विशेष गरी बीपी स्वास्थ्य अस्पतालमा थप परीक्षण, नमुना परीक्षण भइरहेको छ र यो यहाँ पुष्टि भइसकिसकेपछि मात्रै यो भन्न सकिने अवस्था अहिले रहेको छ र हामीलाई चिकित्सकहरूले पनि यही नै भन्नुभएको छ। र थप जानकारी अब बीपी स्वास्थ्य अस्पतालबाट यो विस्तृत विवरण आइसकिसकेपछि मात्रै यसै भन्न सकिने अवस्था छ, नत्र अहिलेसम्मको सङ्ख्या हेर्ने हो भने 31 मात्रै देखिएको छ। आज पुरा विश्व नै कोभिड-19 को त्रासमा छ। चीनको हुबेई प्रान्तको वुहान सहरलाई इपिसेन्टर बनाउँदै विश्वभर फैलिएको यो कोभिड-19 को महामारीका कारण आज विश्व नै त्रसित र भयभीत बनेको अवस्था छ भने विकास र पूर्वाधार स्वास्थ्यका हरेक दृष्टिकोणले आफूलाई सम्पन्न, परिपूर्ण, भरिपूर्ण मान्ने देशहरू पनि आज कोरोना सङ्क्रमणका कारण हम्मे हम्मे अवस्थामा परेका छन् र कोरोनासँग लड्नलाई हम्मे हम्मे परेको छ। र अहिलेसम्म कोरोना को सङ्क्रमितहरूको उपचारका लागि कुनै पनि खोप या औषधि नबनेका कारणले यसलाई सबैभन्दा राम्रो भनेको लकडाउन र सोसियल डिस्टेन्स कायम गर्ने भन्ने नै हो र त्यही अनुरूपले नै अहिले कामहरू भइरहेको देखिन्छ। र अहिले पछिल्लो समय हेर्ने हो भने कोभिड-19 सङ्क्रमणको सङ्ख्यासँगै साथै प्रदेशमा डायग्नोसिस ल्याब अनि आइसोलेसनका लागि वार्डहरूको विभिन्न बेडहरूको सङ्ख्या पनि बढाउन सरकार लागि परेको देखिन्छ र नेपालमा भइरहेका यी प्रयासहरू पनि विकसित देशहरूको तुलनामा सानै भए पनि कम भने पक्कै होइन। र आज हामी सङ्कटको समयबाट गुज्रिरहेका छौँ। हामी जुन तरिकाले विगतमा हिँड्न सक्थ्यौँ, स्वतन्त्र हुन सक्थ्यौँ, त्यो अवस्था अहिले छैन र हामी आफ्नै परिवारका सदस्यहरूसँग पनि कतिपय अवस्थामा टाढा हुनु परेर बस्नु परेको अवस्था छ भने लकडाउन रहेर घरमै बस्नुपर्ने अवस्था छ। यसले गर्दा विशेष गरी बिहान दिउँसो मजदुरी गरेर बिहान बेलुका छाक टार्ने, जीविकोपार्जन गर्ने व्यक्तिहरू अझ बढी प्रभावित भएको देखिन्छ र दैनिकी गुजाराका लागि उनीहरूलाई समस्या परेको देखिन्छ र काठमाडौँ लगायत ठुला सहरहरूमा बस्नलाई समस्या हुने देखिएपछि आफ्नो गन्तव्यतर्फ फर्कनेहरूको सङ्ख्या पनि यति बेला ठुलो मात्रामा रहेको छ र पैदलै यात्रा गरिरहेका समाचारहरू पनि प्राप्त भएका छन्। र यो विषम परिस्थितिमा अझ भनौँ यो वैशाखको घाम, गर्मी, त्यो सँगसँगै विभिन्न ठाउँमा हावा हुन्डरी सहित पानी परेका अवस्था, मौसमको प्रतिकूलताका बीच पनि आम मानिसहरू आफ्नो गन्तव्यतर्फ विभिन्न जोखिम मोलेर यात्रा गरिरहेका समाचारहरू पनि प्राप्त भइरहेका छन्। यो आफैमा अर्को एउटा दुःखद पक्ष छ। कोरोनाको सन्तास र सङ्क्रमण यसले पार्न सक्ने भोलिका प्रभाव आफ्नो ठाउँमा छ र यसबाट बच्न पनि जरुरी छ। यति हुँदै गर्दा पनि आम मानिसहरूको दैनिकीसँग पनि केही प्रश्नहरू उठेका छन्, जसले गर्दा आम मानिसहरू आफ्नो गन्तव्यतर्फ यति बेला फर्किरहेको देखिन्छ। र आज हामी विशेष गरी कर्णाली प्रदेश अन्तर्गत रहेर कुराकानी गरिरहेका छौँ। कर्णाली प्रदेशका रुकुम पश्चिम, सल्यान, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, जाजरकोट, दैलेख, सुर्खेतका आम नागरिकको गुनासोमाथि हामी केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। भाग्यवश भन्नुपर्छ अहिलेसम्म हामी बन्दी जीवन बिताएरै भए पनि कोरोना सङ्क्रमणबाट भने सुरक्षित छौँ र तर अहिलेसम्म कोभिड-19 को शिकार भएका छैनौँ भनेर ढुक्क हुँदै गर्दा पनि कोभिड-19 को महामारीका कारण बन्दी जीवनशैलीले निम्त्याउन सक्ने मनोवैज्ञानिक एवं मानसिक समस्या विशेष गरी चरम उमेर समूहमा पर्ने निकै जोखिमपूर्ण पनि हुन सक्छ र यो अवस्थामा विशेष गरी बालबालिका तथा वृद्ध वृद्धाहरूको अवस्था पनि र उनीहरूको साइकोलोजिकल, त्यसै गरी उनीहरूलाई यो जोखिमबाट बच्नका लागि लकडाउनमा बस्दै गर्दा परेका प्रभावहरू पनि अझ बढी छ र यसले कोरोनाको सन्तास र सङ्क्रमणबाट बच्दै गर्दा विभिन्न किसिमका स्वास्थ्यसँग सम्बन्धित समस्याहरू पनि ल्याउने देखिन्छ र यसतर्फ पनि विभिन्न प्रयासहरू भइरहेको देखिन्छ भने राहत वितरणका कामहरू पनि यति बेला भइरहेका छन्। र आज हामी कर्णाली प्रदेश अन्तर्गत रहेर हामी कर्णाली प्रदेशका आम नागरिकको गुनासोहरूमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यति बेला कोही सर्वसाधारण हामीसँग सम्पर्कमा आउनुभएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ अनि यहाँको समस्या के होला?
हजुर सर नमस्ते।
हजुर नमस्ते, यहाँको समस्या के होला, कहाँबाट बोल्दै हुनुहुन्छ?
म चाहिँ जुम्लादेखि चन्द्रनाथ नगरपालिकादेखि
जुम्लाबाट गङ्गा भन्नुभयो।
महेश रावल।
यहाँको समस्या के हो?
समस्या चाहिँ मेरो चाहिँ यहाँ आज चाहिँ लकडाउनको 29औं दिन भइसक्यो हुनाले,
हजुर
अनि 29औं दिन भइसक्यो हुनाले यो बाटोमा चाहिँ हिजो अस्तिबाट झन् कडा भइरहेको छ यहाँ जुम्लामा लकडाउनको लागि यो चन्द्रनाथ नगरपालिकामा।
हजुर।
अनि बेलुकी बेलुकी पख चाहिँ यहाँ बर्दिया जाने यहाँ काम गर्न आएका ती कामदारहरू हुन्छन् नि, तिनीहरू चाहिँ एकदम भारी बोकेर यहाँ रोडमा चाहिँ कर्णाली राजमार्गमा एकदम आफू दुःख एकदम दुखी भएर हिँडिरहेको अवस्था छ कि। अनि तिनीहरूको लागि चाहिँ यहाँ विशेष व्यवस्था गरेर त्यहाँ बर्दियासम्म पुर्याइदिएको भए राम्रो हुन्थ्यो।
तपाईँले कुन यो कुन स्थानीय तह भन्नुभयो?
एकदम एकदम आफै एकदम आफू दुखी स्टाइलले हिँडिरहेको छ कि तिनीहरू।
तपाईँको यो जुम्लाको कुन नगरपालिका वा स्थानीय तह भन्नुभयो भन्नुहोस् त?
चन्दननाथ नगरपालिका,
अझै हामीले प्रश्न बुझेनौँ।
चन्दननाथ नगरपालिका जुम्ला,
चन्दननाथ गाउँपालिका,
चन्दननाथ नगरपालिका,
चन्दननाथ नगरपालिका भन्नुभयो यहाँले।
चन्दननाथ।
हजुर, यो वडा नम्बर चाहिँ कति हो?
हजुर,
वडा नम्बर?
वडा नम्बर चाहिँ 7,
हजुर,
वडा नम्बर 7।
7।
हजुर,
चन्दननाथ नगरपालिका वडा नम्बर 7 मा कति व्यक्तिहरू हुनुहुन्छ त्यस्तो अहिले?
यहाँ चाहिँ बेलुकी त्यो हिँडिरहेको हुन्छ नि, हिजो अस्ति चाहिँ हिँडिरहेको थियो त्यो 10-12 जना त्यो भारी बोकेर हिँडिरहेको अवस्था देखिएको थियो रोडमा।
भनेको उहाँहरू भारी बोकेर एक ठाउँबाट अर्को ठाउँ गइरहनु भएको छ, उहाँहरूलाई समस्या पनि केही परेको छ?
समस्या चाहिँ बाटोमा कुरा गर्ने भएन। अब तिनीहरूको समस्या चाहिँ त्यही बर्दियासम्म जानलाई होला, हामीले बर्दिया चाहिँ जाने भन्ने चाहिँ कुरा सुनेको थियौँ हामीले।
बर्दिया भन्नुभयो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो जानकारीका लागि र यहाँले विशेष गरी बर्दियातर्फ गइरहेका चन्दननाथ नगरपालिका जुम्लाबाट जाँदै गरेका व्यक्तिहरू पैदल यात्रामा हिँडिरहनु परेको छ, उनीहरूलाई कष्ट छ, समस्या झेलेर उनीहरू लामो यात्रा गरिरहेका छन् भनेर यहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी आज विशेष गरी कर्णाली प्रदेश अन्तर्गतका आम नागरिकको गुनासो समस्यामाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ र त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ। र कोरोनाको सन्तास र सङ्क्रमण नेपालमा मात्रै होइन, युरोप लगायत अमेरिकाहरूमा पनि उत्तिकै छ र छिमेकी राष्ट्र भारत, पाकिस्तानमा पनि अहिले यो भयावह स्थिति बन्दै गएको छ। दिनानुदिन मानिसहरूको मृत्यु भइरहेको छ भने थप सङ्क्रमितहरू पनि यति बेला पाइरहेको अवस्था छ र यसबाट बच्नका लागि भारत लगायत दक्षिण एसियाका विभिन्न राष्ट्रहरूले पनि आफ्नो सक्रियता उत्तिकै बढाएका छन् र नेपालले पनि यो सङ्क्रमण नफैलियोस् भन्नका लागि विभिन्न किसिमका उपायहरू अपनाइरहेको छ। तर यति हुँदै गर्दा पनि विभिन्न व्यक्तिहरूमा कोरोना सङ्क्रमण पछिल्लो अवस्थामा देखिरहेको छ र बढिरहेको अवस्था पनि छ र अहिलेसम्म नेपालमा 31 जनामा सङ्क्रमण देखिएको भनिए पनि अन्य व्यक्तिहरूमा पनि भनिए भएको भन्ने आशंका गरिरहँदा पुष्टि भने धेरै भइसकेको छैन र अन्तिम पुष्टि भइसकिसकेपछि मात्रै यसै हो भनेर भन्न सकिने अवस्था रहनेछ। र हामी आज विशेष गरी कर्णाली प्रदेश जुन नेपालको यो क्षेत्रलाई अलिकति विकट र यहाँको आम नागरिकहरूको समस्या अन्य क्षेत्रको भन्दा अलिक फरक र फरक किसिमको भएका कारणले गर्दा पनि यहाँ आम नागरिकहरूको आफ्नै किसिमका समस्याहरू र अन्य क्षेत्रको भन्दा फरक र जटिल विषयहरू पनि रहेका छन्। आज हामीले सुर्खेत, त्यसैगरी दैलेख, जाजरकोट, कालीकोट, हुम्ला, जुम्ला, सल्यानका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराइसकेका छौँ भने त्यहाँका प्रमुख जिल्ला अधिकारीहरूसँग पनि हामी कुराकानी गरेका छौँ। त्यस्तै भए कतिपय स्थानीय तहहरूमा विवाद पनि देखिएको छ, जस्तो छायानाथ रारा नगरपालिका वडा नम्बर 14ले विशेष गरी हुम्लाका लागि पठाएको खाद्यान्नहरू त्यहीँ रोकिदिएका समाचारहरू पनि प्राप्त भएका थिए। यस सम्बन्धमा पनि हामीले छायानाथ रारा नगरपालिकाका मेयर हरिजङ साईसँग कुराकानी गरेका थियौँ। त्यसै गरी मुगुका प्रमुख जिल्ला अधिकारी, हुम्लाका प्रमुख जिल्ला अधिकारीसँग पनि यो विषयमा हामीले जानकारी लिइसकेका छौँ र विशेष गरी स्थानीय तहहरूमा कतिपय स्थानमा कोरोना फैलन सक्छ, फैलिन्छ भन्ने आशंकाले होस् या अन्य विभिन्न आशंका लगायत स्वार्थ पनि हुन सक्छ काहीँ, यी विभिन्न कारणले खाद्यान्न लगायत दैनिक उपभोग्य सामग्रीलाई एउटा जिल्लाबाट अर्को जिल्लामा जानलाई रोक लगाएको समाचार पनि हामीलाई प्राप्त भएका छन् र यस सम्बन्धमा पनि हामीले कुराकानी गरेका छौँ। कतिपय यी स्थानमा त प्रहरीले दोहोरो फायरिङ प्रहरीले फायरिङ गर्नु परेको अवस्थासम्म आएका समाचारहरू हामीले प्राप्त गरेका छौँ। यो आफैमा दुःखद कुरा हो र मानिसहरू भोकै बस्ने अवस्था सिर्जना भइरहेको बेला जनप्रतिनिधिहरूले नै खाद्यान्न लगायत दैनिक उपभोग्य सामग्रीलाई अन्य स्थानमा जान नदिनु, रोकिदिनु यो आफैमा दुःखद पक्ष हो र यसतर्फ पनि हामीले विशेष गरी उहाँहरूसँग कुराकानी गरिसकेका छौँ र नियमित रूपमा खाद्यान्नहरू पठाउनका लागि हामी सहजीकरण गर्छौँ भनेर उहाँहरूले जानकारी पनि गराइसक्नु भएको छ। हामी यति बेला हाम्रा विभिन्न जिल्लाका टिभी जर्नलिस्टहरूसँग हामी जोडेर कुराकानी गरिरहेका छौँ। यति बेला हामीले केही समय अगाडि सल्यानका हामीले टिभी जर्नलिस्ट आशिष केसीसँग कुराकानी गरेका थियौँ, फेरि पनि उहाँसँग हामी जोडिने प्रयासमा छौँ। आशिष, तपाईँ अहिले कुन ठाउँमा हुनुहुन्छ र त्यहाँको अवस्था के छ जानकारी गराउनुहोस्।
पछिल्लो समय म जिल्ला अस्पताल सल्यान परिसरमा रहेको छु। कोरोना भाइरसलाई फैलिन नदिनको लागि जिल्ला अस्पताल सल्यानले के के अवस्थाहरू, ती कुराहरूलाई कसरी परिचालन गरेको छ त्यो बारेमा कुरा गर्नको लागि जिल्ला अस्पताल सल्यानका प्रमुख डाक्टर अर्जुन बुढा मसँग हुनुहुन्छ। डाक्टर अर्जुन बुढासँग म केही छोटो कुरा गर्न चाहन्छु।
हुन्छ।
डाक्टर अर्जुन, तपाईँलाई न्यूज 24 को कोरोना कहर कार्यक्रममा स्वागत गर्न चाहन्छु। पछिल्लो समयमा यो कोरोना भाइरसलाई चाहिँ फैलिन नदिनको लागि जिल्ला अस्पताल सल्यान लगायत समग्र सल्यानको स्वास्थ्य अवस्था के कस्तो रहेको छ, प्रश्न पारिदिनु न।
अहिले चाहिँ स्वास्थ्य सेवा कार्यालय सल्यानले चाहिँ दुईवटा ठाउँमा चाहिँ हेल्थ डेस्क राखेको छ, एउटा चाहिँ कपुरकोटमा, एउटा के अरे कालीमाटीमा। अनि त्यो अलावा चाहिँ हामीले चाहिँ अहिले आरडिटी जिल्लाव्यापी चाहिँ विदेशबाट आउनु भएको र इन्डियाबाट आउनु भएको चाहिँ एक गतेदेखि यतातिरको सबै टेस्ट गरिराखेका छौँ। र जिल्ला अस्पतालको हकमा चाहिँ अहिले चाहिँ हामीले चाहिँ 21वटा चाहिँ आइसोलेसन राखेका छौँ र हाम्रो आर्मीको सहयोगमा चाहिँ नजिकैमा हाम्रो चाहिँ एउटा 3वटा टेन्ट गरेर चाहिँ 6वटा क्वारेन्टाइन राखेका छौँ र फिभर क्लिनिक सञ्चालनमा ल्याएका छौँ। त्यसमा पहिला चाहिँ फिभर क्लिनिकमा चाहिँ स्क्रिनिङ गर्छौँ, अनि त्यसमा चाहिँ केही लक्षणहरू त्यस्तो भयो भने चाहिँ हामीले फेरि त्यसमा चाहिँ फर्दर चाहिँ इभालुएसन गर्छौँ, आरटी गरेर अहिले यसरी नै चलिरहेको छ।
जस्तो अब यो क्वारेन्टाइन र आइसोलेसनमा हालसम्म कतिजनाले चाहिँ चेक गर्नुभयो र अहिलेसम्म कतिजना ती व्यक्तिहरूलाई राख्नुभएको छ र ती व्यक्तिहरूलाई निगरानी गर्नुभएको छ?
अहिलेको चाहिँ सल्यान जिल्लामा चाहिँ हामीले चाहिँ क्वारेन्टाइन भनेर चाहिँ 461वटा छ। 461वटा बेड भएको चाहिँ स्थानीय तहले 10वटा स्थानीय तह छ, त्यसमा चाहिँ 461वटा बेड छ। त्यसमा चाहिँ हालको आजसम्मको चाहिँ डाटा अनुसार चाहिँ हामी चाहिँ 227वटा चाहिँ पेसेन्टहरू बिरामीहरू त्यसरी बस्नु भएको छ। र हामी चाहिँ यता आइसोलेसनमा चाहिँ अब 21वटा बेड छ आइसोलेसन भनेर। यसमा चाहिँ अब योभन्दा अगाडि चाहिँ एउटा परिवारको 7जनालाई ल्याएर राखेका थियौँ। अनि उहाँहरूको चाहिँ श्रीमान र श्रीमतीको चाहिँ हामीले चाहिँ PCR swab collection गरेर PCR गऱ्यौँ, उसको नेगेटिभ आएपछि हामी डिस्चार्ज गऱ्यौँ। त्यो पछाडि पनि इन्डियाबाट आउनुभएको दुईवटालाई चाहिँ आइसोलेसनमा राखेर चाहिँ उहाँहरूको चाहिँ स्वाब कलेक्सन गर्दाखेरि नेगेटिभ आएर चाहिँ उहाँलाई डिस्चार्ज गरेका छौँ। र अहिलेको उसमा चाहिँ सिनारीमा अहिले भर्खरै चाहिँ एकजना चाहिँ हामीसँग आइसोलेसन चाहिँ बस्नु भएको छ।
पछिल्लो समयमा जिल्ला स्वास्थ्य कार्यालय सल्यान र समग्र जिल्लाको स्वास्थ्य कार्यालयहरूमा 95 मास्क र पिपी लगायतको स्वास्थ्य सामग्रीहरूको अभाव भन्ने कुरा सुनिएको थियो। अहिले के छ ती सामग्रीको अवस्था?
अहिले चाहिँ अब हामीसँग कति पनि अहिले जिरो लेभलमा त छैनौँ, अहिले अगाडि चाहिँ हामी जिरो लेभलमा छौँ। अहिले चाहिँ सर्टेन छ हामीसँग 60 पिस चाहिँ पिपी छ र 100 चेन चाहिँ N95 mask छ, तर त्यति चाहिँ पर्याप्त चाहिँ छैन। किन भन्दाखेरि अब हामीले काम गर्ने चाहिँ सबै स्वास्थ्य कर्मीहरूलाई हामीले सबैसँग N95 mask दिनुपर्ने हुन्छ। अहिले दिन सकेका छैनौँ, हामी सर्जिकल मास्कले चाहिँ चलाइराखेका छौँ। पिपी पनि हामीसँग 60वटा छ। त्यो कारणले अहिले चाहिँ त्यस्तो केस आइहाल्यो, पोजिटिभ केस आइहाल्यो भने चाहिँ हामी 2-4 दिन राख्न चाहिँ सक्छौँ, 4-5 दिन अब त्यो साधन र यो पिपी सेटले। तर पेसेन्ट ह्वात्तै बढिहालेमा चाहिँ हामीलाई चाहिँ पिपी सेटदेखि लिएर N95 mask चाहिँ आवश्यकता चाहिँ पर्छ।
समग्र सल्यान अस्पतालमा अहिले अरू बिरामी जस्तो ज्वरोहरू आउने अरू बिरामीहरूको चाहिँ चाप कस्तो छ र ती बिरामीहरूलाई सर्वसुलभ तरिकाले कसरी सेवा दिइरहनु भएको छ, यो विषयमा प्रश्न पारिदिनु।
अहिले चाहिँ अब सल्यान यसमा जिल्ला अस्पतालमा चाहिँ अब त्यति पेसेन्टहरू, ओपिडी पेसेन्टहरू त्यति चाहिँ आउनु भएको छैन, किन भन्दाखेरि लकडाउनले गर्दाखेरि गाडीहरू बन्द छ। उहाँहरू लिएर आउने भनेको चाहिँ यहीँ श्रीनगर, यहीँ पलङ्गाको नजिक नजिकको आउनु भएको छ। त्यो कारण ओपिडी चाहिँ 30-40 जना मात्रै हुनु भएको होइन, 30-40 जना जस्तो आउनुहुन्छ। त्यसमा पनि अहिले चाहिँ फिभरको बिरामीहरू त्यति आउनु छैन। फिभरहरू आएपछि चाहिँ हामी चाहिँ सुरुमा चाहिँ अब हिस्ट्रीहरू लिन्छौँ, अब त्यही अनुसार चाहिँ ट्राभल हिस्ट्री के छ भनेर। तर अहिले चाहिँ अब फिभर भएको पेसेन्टहरू चाहिँ अहिले आउनु भएको चाहिँ छैन।
समग्रमा सल्यान जिल्लाको यो एउटा सल्यान अस्पतालमा पक्कै पनि जनशक्ति अभाव नै छ र जनशक्ति अभाव हुँदाहुँदै अहिले यो कोरोना महामारीलाई कसरी तपाईँले चाहिँ ती स्वास्थ्य कर्मीलाई परिचालन गर्नुभएको छ, यो विषयमा के?
हजुर, पक्कै पनि अब यो चाहिँ 2042 सालमा बनेको जिल्ला अस्पताल जुन कि 15 बेड हो। दुर्भाग्यवश यो चाहिँ अब अपग्रेड हुन सकेका छैन, 50 बेड हुनुपर्ने।
अहिले चाहिँ पेसेन्ट एकदम धेरै फ्लो भएको कारणले हामीले चाहिँ 35 बेड राखेर चाहिँ हामी सञ्चालन ल्याइराखेका छौँ। त्यत्तिकै 35 बेड राख्दै गर्दाखेरि पेसेन्ट फ्लो कर्मचारीहरू अभाव त पहिले नै थियो। अहिले चाहिँ हामीले केही चाहिँ अब यही कोरोनाको आइसोलेसनको लागि भनेर चाहिँ प्रदेश सरकारले 7वटा कर्मचारी खटाइदिनु भएको छ। तर पनि हामीलाई चाहिँ त्यतिले चाहिँ पर्याप्त हुँदैन। पेसेन्ट आइहाल्यो भने चाहिँ सिफ्ट वाइज ड्युटी राख्नुपर्छ, मर्निङ इभिनिङ र नाइट भन्ने हुन्छ। त्यसमा पेसेन्टहरू त्यसमा चाहिँ कर्मचारीहरू राख्नु पर्यो। हाम्रो इमर्जेन्सीमा पनि अहिले चाहिँ 3जना मात्र कर्मचारी हुनुहुन्छ, उहाँहरू चाहिँ मर्निङ के अरे बिदै नबसेर चाहिँ काम गरिराख्नु भएको छ। यसको अलावा पनि अब यस्तो विश्वव्यापी रूपमा महामारीको रूपमा लिइराखेको छ। अब यसमा चाहिँ हामी अब बिदामा नबसिकन होइन, उहाँहरूलाई चाहिँ बिदा नदिएर अब कहिलेकाहीँ चाहिँ ओभर ड्युटी पनि हुन्छ। अब उहाँहरूले चाहिँ नर्मली 6 घन्टा गर्नुहुन्छ भने कहिलेकाहीँ चाहिँ 12 घन्टा गर्नुपर्ने पनि भइराखेको छ। त्यसरी नै अहिले चाहिँ भएको जनसङ्ख्या भइराखेको छ।
जस्तो यस सल्यान जिल्लाभित्र सल्यान जिल्लाका 10 स्थानीय तहमा चाहिँ यो आरडिटी कतिजनामा चेक गर्नुभयो? हिजो मात्रै एकजनाको आरडिटी चेक गर्दाखेरि पोजिटिभ आयो भनियो। ती व्यक्तिको चाहिँ प्रोसेस अब स्वाबहरू कलेक्सनको लागि प्रोसेसहरू कहाँ पुगेर कतिजनाको अहिलेसम्म आरडिटी चेक गर्नुभयो?
यो अगाडि चाहिँ हामीले चाहिँ 6वटा स्थानीय तहमा गरेका थियौँ आरडिटी, त्यसमा चाहिँ 519वटा चाहिँ टेस्ट भएको थियो, त्यसमा चाहिँ सबै चाहिँ नेगेटिभ नै थियो। अनि PCR चाहिँ 43वटा गरेका थियौँ, 43 पनि नेगेटिभ छ। तर हिजो चाहिँ शारदा नगरपालिका र यो बागचौक नगरपालिकामा गर्दाखेरि शारदा नगरपालिकामा एकजना चाहिँ शङ्कास्पद देखेर चाहिँ हामीले आइसोलेसनमा राखेर चाहिँ उहाँको स्वाब कलेक्सन गरेर आज चाहिँ सुर्खेत पठाइसकेका छ। सायद आज 3-4 बजीसम्म रिजल्ट आइसक्छ। हिजो 519वटा पहिला भयो, हिजो चाहिँ 76वटा चाहिँ बागचौक नगरपालिकामा र शारदा नगरपालिकामा चाहिँ 79, 79वटा भएको छ र आज चाहिँ कालीमाटी र पन्जाब चाहिँ भइराखेको छ अहिले।
यो सल्यान जिल्लाका 10 स्थानीय तहहरूका स्वास्थ्य संस्थाहरूमा जिल्ला अस्पताल सल्यान कतिको समन्वय भएको छ? कोरोना भाइरसलाई फैलिन नदिनको लागि ती स्थानीय तहहरूसँग तपाईँहरूको सहकार्य कतिको रहेको छ?
हामीले चाहिँ निरन्तर रूपमा हामीले चाहिँ कोअर्डिनेसनहरू गरिराखेका छौँ। पालिकाहरूसँग चाहिँ पालिका प्रमुख, स्वास्थ्य संयोजकहरूसँग चाहिँ हामीले कन्टिन्युसली कोअर्डिनेसन गरिराखेका छौँ। तर पनि कस्तो भइरहेको छ भने अहिले चाहिँ स्थानीय तहको हाम्रो स्वास्थ्य शाखाका प्रमुखहरू, स्वास्थ्य संयोजकहरूले चाहिँ त्यति कोअर्डिनेट नगरेको जस्तो चाहिँ मैले भेटाउँछु। किनभने उहाँहरूले चाहिँ टोटल क्वारेन्टाइन कतिवटा छ, के छ पेसेन्टहरू, अनि 2 हप्ता राखेर चाहिँ पठाउँदाखेरि आरडिटी गर्ने भन्ने छ, त्यो चाहिँ सबैको रिपोर्ट दिनु होला। र जानुभन्दा अगाडि पनि एकचोटि चाहिँ जिल्ला अस्पतालका डक्टरहरूसँग चाहिँ फोन नम्बर दिएछ, उहाँहरूसँग कन्ट्याक्ट गरेर चाहिँ काउन्सिलिङको लागि पनि गर्नुहोला भन्दाखेरि त्यो चाहिँ अहिलेसम्म हुन सकेको छैन। त्यो कारणले अलिकति स्थानीय तहका स्वास्थ्य संयोजकहरू सबै चाहिँ नभनौँ, कुनै कुनै चाहिँ स्वास्थ्य संयोजकहरूबाट त्यति राम्रो कोअर्डिनेसन भएको छैन। तर पनि अब यस्तो अवस्थामा चाहिँ सबै हामी मिलेर काम गर्ने, हामी कन्टिन्युस उसमा चाहिँ कोअर्डिनेसनको लागि लागिरहेको छौँ।
पक्कै पनि सल्यान जिल्लाको स्वास्थ्य अवस्था चाहिँ हामीले सल्यान अस्पताल सल्यानबाट जानकारी गराइरहेका छौँ। हालसम्म सल्यान जिल्लामा भारत लगायत अन्य मुलुकबाट आएका 519 जनाको आरडिटी चेक भइसकेको छ। हिजो मात्रै शारदा नगरपालिकाको श्रीनगरमा एकजना दुबईबाट आएका व्यक्तिको आरडिटी चेक गर्दाखेरि पोजिटिभ आएको हामीलाई जानकारी दिनुभएको छ र ती व्यक्तिको स्वाब कलेक्सन गरेर कोरोना अस्पताल सुर्खेतमा परीक्षणको लागि पठाइएको जानकारी दिनुभएको छ।
उहाँ हुनुहुन्थ्यो सल्यानबाट हाम्रा टिभी जर्नलिस्ट आशिष केसी। उहाँले जिल्ला अस्पतालको पछिल्लो अवस्था र जिल्ला अस्पतालले गरिरहेका कामको बारेमा हामीलाई जानकारी गराउनुभयो। आज हामी कर्णाली प्रदेश अन्तर्गतका विभिन्न जिल्लाका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ। स्वास्थ्य अनि जनमानसमा जागरुकताको हिसाबले अब्बल मानिने राष्ट्रहरूमा मृत्यु हुनेको सङ्ख्या चुलिँदै गएको छ। हाम्रै छिमेकी राष्ट्र भारतमा पनि बढ्दो सङ्क्रमित अनि मृत्यु हुनेको सङ्ख्या हरेक दिन हरेक घन्टा बढ्दै गएको देखिन्छ र नेपालमा पनि आजको मितिसम्म सङ्क्रमितको सङ्ख्या 31 पुगेको छ र सङ्क्रमित सङ्ख्या अझ बढ्ने क्रम पनि देखिएको छ। यस्तो अवस्थामा लकडाउन छिट्टै खुलिहाल्ने सम्भावना कम देखिन्छ। यस्तो सङ्कटको अवस्थामा अझ लामो समयसम्म कायम रहिरहँदा हामी जो कोही पनि मानसिक समस्याबाट नकारात्मक असर पर्न सक्छ, जसको कारण विभिन्न किसिमका स्ट्रेस, एन्जाइटी, डिप्रेसन जस्ता समस्याहरू आइरहेका हुन सक्छन्। यसतर्फ पनि सचेत हुनु जरुरी छ। यसका अलावा बालबालिका सम्बन्धी विभिन्न किसिमका समस्या, अन्य घरेलु हिंसा जस्ता समस्याहरू पनि बढेर जान सक्छन्। आज प्रकृतिले नै हाम्रो स्वतन्त्रता खोसे जस्तो भएको छ। प्राकृतिक पारिवारिक दूरीहरू कायम भएको अवस्था छ, मनोरञ्जनका बाटाहरू खोसिएका छन्, व्यापार व्यवसाय सुक्खा छन्, बिहान बेलुका छाक टार्न हरेक दिन घन्टौँ मजदुरी गर्नुपर्ने वर्गमा गाँस खोसिएको छ। महिला घराइसी कामकाजमा धेरै सक्रिय हुनुपर्ने हुँदा महिला शोषण पनि हुन सक्ने त्यत्तिकै जोखिमहरू बढेको छ र वयस्क उमेरमा रहेका किशोर किशोरीहरू पनि स्ट्रेससँग लड्ने क्षमताको विकास नभएको हुँदा यस्ता सीमारेखा वरपर पर्ने उमेर समूहमा कहिलेकाहीँ समस्याले झन् विकराल रूप लिन सक्छ। उदाहरणका लागि देश विदेशमा लकडाउनकै कारण पछिल्लो समय हेर्ने हो भने आत्महत्यासम्मका घटना र समाचारहरू पनि आइरहेका छन्। लकडाउनको सुरु सुरुमा स्कुल बिदा भयो भनेर रमाउने बालबालिकाहरू निर्धक्क भई आफ्नो साथीभाइहरूसँग खेल्न बस्न पाउनु नै जिन्दगी हो भन्ने त्यो कलिलो मन मस्तिष्कको सोचमा अहिले प्रश्न चिन्ह उठेको छ। ती बालबालिकाहरू मन मस्तिष्कहरू अहिले रणभुल्लमा परेको अवस्था छ। आफ्नो समकक्षी उमेर समूहबाट एक्लिएका छन् अनि घरभित्रै खुम्चिएर रहेका बालबालिकाहरूमा परिवार सदस्यहरूमा पनि एउटा नयाँ रिपोर्टेड केसहरू अपडेट अनि अन्य राष्ट्रहरूमा महामारीका कारण बढ्दै गरेको मृत्यु सङ्ख्या गन्ती गर्दै बस्दै गरेको देख्दा अनि बिरामी भई हस्पिटल बस्नुपर्ने विभिन्न बिरामीहरू हुँदै गर्दा भेट्न नपाउने पीडाहरू, यी यावत समस्याहरू रहेका छन्। त्यसैले पनि हामीले यो लकडाउनको अवधि बढ्दै गर्दा आम नागरिकले विभिन्न किसिमको समस्याहरू भोग्दै गर्दा ती समस्याको दूरीलाई, दायरालाई कम गर्ने प्रयासहरू पनि यो कार्यक्रम हामीले यहाँहरू बीच लिएर आएका छौँ। र 7 दिन सातै प्रदेश अन्तर्गतको हामीले पहिलो चरण प्रदेश नम्बर 1 बाट सुदूरपश्चिम प्रदेशसम्मको पुरा गरिसकेका छौँ भने अहिले हामी दोस्रो चरण अन्तर्गत आज हामी छैठौँ दिनमा छौँ र आज हामी कर्णाली प्रदेशका आम नागरिकको गुनासो समस्यामाथि केन्द्रित रहेर त्यहाँको पछिल्लो अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। र यो जानकारी हामी हाम्रा टिभी जर्नलिस्टहरू मार्फत, त्यसै गरी सम्बन्धित निकायका व्यक्तिहरू मार्फत पनि हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ। र विश्वमा कोरोनाको सङ्क्रमण र सन्तास अहिले बढेको छ, नेपालमा मात्रै होइन तर सङ्ख्याको हिसाबले हेर्ने हो भने भारत, पाकिस्तान, दक्षिण एसियाकै देशहरूमा पनि धेरै मानिसहरू अहिले सङ्क्रमित भएको अवस्था छ। त्यसै गरी युरोप, अमेरिका लगायतका देशहरूमा पनि त्यत्तिकै मात्रामा समस्या देखिएको छ र WHOले पनि विभिन्न किसिमका तथ्याङ्कहरूलाई बाहिर ल्याइरहेको अवस्था छ र WHOका अनुसार दक्षिण एसियाली राष्ट्रहरू अझ बढी जोखिम हुन सक्ने भनेर केही समय अगाडि उसले सचेत गराएको थियो भने अहिले दक्षिण एसियाली राष्ट्रहरूले जुन लकडाउन लगायतको जुन किसिमको सचेतता अपनाएको छ यसलाई WHOले प्रशंसा पनि गरिसकेको छ। यति बेला हामी हाम्रा टिभी जर्नलिस्ट दैलेखका एमराज कटुवाल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी दैलेखको पछिल्लो अवस्थाको बारेमा कुराकानी गर्छौँ। एमराज, यहाँसँग हामीले केही समय अगाडि पनि कुराकानी गरेका थियौँ, अहिले तपाईँ कहाँ हुनुहुन्छ र त्यहाँको अहिलेको अवस्था के छ जानकारी गराउनुहोस्।
यतिखेर म दैलेखको यो नारायण नगरपालिका वडा नम्बर 5 को स्थानीय यो देशीगाडी बजार भन्ने ठाउँमा छु र यहाँको स्थिति अहिले समग्रमा भन्नुपर्दाखेरि लकडाउनलाई पालना गरिरहेको स्थिति देखिन्छ भने अलिकति म यो बजारदेखि गरानी भेगमा छु। यहाँ थोरै बजार क्षेत्र हुने मानिसहरू लकडाउनलाई पालना गरेर आफ्नो घरभित्रै हुनुहुन्छ भने किसानहरू हुनुहुन्छ, उहाँहरू यतिखेर अब यो खेतीको समय भएकोले सामान्यतया उहाँहरूले सुरक्षित तरिकाले खेतीपातीको कामहरू गरिरहेको देखिन्छ। सामान्यतया यतिखेर गहुँ काट्नेदेखि लगेर दाउराहरू बटुल्ने कामहरू भइरहेको देखिन्छ भने अलिकति यो मूल बाटोतिर बाहिरबाट आउने बटुवाहरू अलिकति धेरै नै हिँडिराख्नु भएको छ। उहाँहरू कालीकोट उत्तर यो कर्णालीको उत्तरको जिल्लाबाट आउनेहरू हुनुहुन्छ, उहाँहरू आज दिनभरि जसो पनि हिँडिराख्नु भएको छ भने यो दक्षिणतिरको जिल्ला बर्दिया, यो दाङदेखि लगेर बाहिरबाट आउने पनि यो उत्तरतिरको जिल्लामा जानको लागि यो बाटो हिँडिराख्नु भएको छ र उहाँहरूलाई अलिकता यो गाडी नचल्ने भावनाले धेरै दिनदेखि हिँडिरहेको हामीले यहाँ भेटाएका छौँ। उहाँहरू यो बाटो हिँड्दाखेरि उहाँहरूलाई बिचमा यो खानादेखि बस्न, पानी सबै कुराको समस्या हुने बटुवाहरूको मैले केही पाएको थिएँ भने अब यहाँ स्थानीय जनप्रतिनिधिहरूले पनि
यमराज, हामीले तपाईँको यो पृष्ठभूमिमा पनि उहाँहरूलाई देखिरहेका छौँ, उहाँहरूसँग पनि तपाईँले कुराकानी गर्नुहोस् न, के छ
ए हुन्छ। यहाँ मसँग यतिखेर केही स्थानीय र यो नारायण नगरपालिका वडा नम्बर 5 को अध्यक्ष लालबहादुर बस्नेतजी हुनुहुन्छ। स्थानीय स्तरमा गराइने भेगमा के भइरहेको छ भन्ने कुरा म उहाँसँग केही कुरा गर्छु। वडा अध्यक्ष लालबहादुर बस्नेत हुनुहुन्छ नारायण नगरपालिका 5 को। स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
धन्यवाद हजुर।
के छ यहाँहरूले के के गर्नुभएको छ लकडाउन पछि, के के भइरहेको छ, राहत वितरणदेखि लगेर जनताको अवस्था के छ बताइदिनु न।
विश्व अहिले अब कोरोना अब को उसमा आक्रान्त भएको अवस्थामा हामी वडा नम्बर 5 अथवा नगरपालिकालाई सम्पर्क जोडेर के भइरहेछ भने तपाईँको वडामा राहतका कुराहरू छन्, उहाँले राहतका कुराहरू ल्याउनु भयो। अब हामीले कसरी राहत वितरण गऱ्यौँ त भनेपछि
हो? ब्रेक गरौँ
हजुर
हामीले
एकछिन, म झ्याप्पै भएँ।
हजुर
वडामा राहत वितरण भनेपछि हामीले अब जस्तो कि हामीले जुन दिनु पर्थ्यो त्यो दिने क्रममा अब कसैलाई थोरै थोरै, अब कसैलाई धेरै दिने कुराहरू पनि हामीले चाहिँ राहत वितरण गरेका छौँ। र एउटा किनभने म एउटा जुम्ला जाने बाटोमा एउटा मेरो घर भएको कारण पनि र अब हामीले प्रहरी बिट पनि यहीँ नजिकै छ। अनि
अध्यक्ष, यो लकडाउनको पालना कतिको भएको छ?
पालना भनेपछि अब गाउँतिरको कुराहरूमा अलिकति समस्या देखिएको छ, किनभने अब खेतीपातीको सिजन आएको, अब गहुँ काट्नु पर्ने, अनि उहाँहरूले चाहिँ उ गर्नु भएको छ, के अरे गाउँतिर अब त्यो लुकी चोरी त्यो काम गर्नुभएको छ भनेपछि बजार क्षेत्र जुन छ हाम्रो बजार क्षेत्र पर्ने ठाउँ त्यस्तो चाहिँ छैन, पूर्ण हिसाबले पालना भएको छ। र
यो सँगसँगै अध्यक्ष विदेशबाट इन्डियाबाट आउने कतिको हुनुहुन्छ, उहाँहरूको अवस्था के छ, के के जानकारी दिनुभएको छ?
अब यी कुराहरूमा हिजो छाडी अस्तिको कुरो हो। अस्ति हामी बसेर हामीले चारवटा वडा अध्यक्षहरू बसेर एउटा चाहिँ एउटा यो बाटो नाका खुल्ला भएको कारणले गर्दाखेरि त्यो नाकामा हामीले केही सतर्कता अप्नाउनु पर्छ भनेर हामीले चारवटा वडा अध्यक्ष तपाईँको 3 नम्बर, वडा नम्बर 3 अनि वडा नम्बर 10, वडा नम्बर 5, वडा नम्बर 4 अध्यक्षको एउटा टिम, प्रहरी बिट र यहाँका त्रिवेणी स्वास्थ्य चौकीका इन्चार्जले स्वास्थ्य कर्मी सहित लगेर हामीले एउटा चाहिँ निर्णय गऱ्यौँ र त्यो हामीले सूचना पनि प्रकाशित गरेका छौँ। र यो बाटोमा हिँड्ने क्रममा भेटायौँ, अब कसैले एउटा चाहिँ के ल्याउनु भएको रहेछ भनेपछि त्यो निर्णयमा पनि हामीले के गरेका छौँ त भने निर्णयलाई पालना गर्नको लागि अब आउनुहुन्छ कालीकोटको मान्छे भनिदिनुहुन्छ, अब कहाँबाट आउनुभयो, सुर्खेतबाट, नेपालमा एउटा हिँडेर हिँडेको अवस्था भेटायौँ र हामीलाई त्यो भइसके पछाडि एउटा निर्णय पनि गरेका छौँ र सूचना पनि प्रकाशित गरेका छौँ र त्यो सूचना छ्यापछ्याप्ती चारै वडाले सूचना प्रकाशित गरिएको छ। र हामी सोध्छौँ, सोधिसके पछाडि एउटा हामीले के बनाएको छ भनेपछि यो रुटमा जो मेन मेन अब बाक्लो बस्ती भएको ठाउँमा हामीले एउटा कुनै सिफारिस बिना मान्छे आउनुहुन्छ भनेपछि उहाँलाई चाहिँ नियन्त्रणमा लिने, कहाँबाट आउनुभएको के हो भनेर हामी सोध्ने पनि एउटा चाहिँ गरेका छौँ। र अब सिफारिस बिना हामी हिँड्नै नदिने भन्ने एउटा चाहिँ प्लान पनि बनाएका छौँ।
यो सँगसँगै अध्यक्ष, यो गराइने भेगमा बिरामी हुनुहुन्छ जो उहाँहरूको समस्या बजारसम्म पुग्नको लागि यो कोरोना बाहेकको बिरामी हुन्छ, उहाँहरूको कसरी स्वास्थ्य सुविधा लिइरहनु भएको छ र यहाँको स्थानीय स्वास्थ्य चौकीले कतिको सेवा सुविधा दिएको छ, औषधिको उपलब्धता कतिको छ?
हामीलाई जस्तै कि म त्यो वडा स्वास्थ्य चौकीको म पनि एउटा वडा अध्यक्ष के अरे अध्यक्षलाई नै अब अध्यक्ष बनाइएको छ र म त्यहाँलाई निगरानी गरिरहेको छु। यो कुनै पनि त्यस्तो चाहिँ अहिलेसम्म छैन। औषधि गर्न आउनु, उपचार गर्न आउनुहुन्छ, आउने टिमलाई एउटा चाहिँ हिजो बिहान हामीलाई अलिकति अप्ठ्यारो कहाँनिर थियो भने चाहिँ हामीसँग अब सुरक्षाकर्मीलाई पनि त्यति पर्याप्त मात्रामा अब त्यो हामी सामग्री थिएन, अहिले त सामग्री पनि सबै आएको अवस्था छ। र यसमा यहाँ अहिले त्यस्तो कुनै पनि केही छैन स्वास्थ्य।
हाम्रा टिभी जर्नलिस्ट हेमराज कटुवाल र उहाँले विशेष गरी स्थानीय जनप्रतिनिधिसँग उहाँले कुराकानी गर्दै हुनुहुन्थ्यो र त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। उहाँसँग सम्पर्क विच्छेद भएको छ। हामी पछि पनि फेरि जोडिने प्रयास गर्नेछौँ र आज हामी विशेष गरी कर्णाली प्रदेशका आम नागरिकको गुनासो समस्यामाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यो कुराकानीलाई हामी निरन्तरता दिनेछौँ र हाम्रा अन्य टिभी जर्नलिस्टहरू मार्फत कर्णाली प्रदेशका आम नागरिकहरूको समस्यामाथि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यति बेला भने हामी हात धुने ब्रेक लिन्छौँ र त्यसपछि फेरि हामी कर्णाली प्रदेशका आम नागरिकको समस्या गुनासोमाथि केन्द्रित रहेर कुराकानी गर्न आउनेछौँ।
यो हात धुने समय हो। कोरोना संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धोऔं।
सेल्फ क्वारेन्टाइनका नियम। यदि अन्य व्यक्तिसँगको सम्पर्कमा आउनु पर्दा कम्तीमा 1 मिटर 3 फिटको दूरी राख्ने, अर्को व्यक्तिसँग एउटै कोठामा हुँदा र स्वास्थ्य संस्था जाँदा मास्क लगाउने, खोक्दा वा हाच्छिउँ गर्दा मुख र नाकलाई टिस्यु, रुमाल वा कुहिनाले छोप्ने, आफ्नो कोठाबाट प्रयोग गरिएको टिस्यु, रुमाल, मास्क र अन्य चिज छुट्टै फोहोर फाल्ने ठाउँमा फाल्ने र फालेपछि तुरुन्तै कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले हात धुने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट प्राप्त निर्देशनको पालना गर्ने र आवश्यक सहयोगका लागि सधैँ तयार रहने। क्वारेन्टाइनमा रहँदा आफ्नो शरीरको तापक्रम दैनिक एक पटक जाँच्ने, दिइएको फारममा रेकर्ड गर्ने, 14 दिनसम्म आफ्नो दैनिक स्वास्थ्य स्थितिबारे तोकिएको स्वास्थ्य निकायमा जानकारी दिने। कुनै पनि स्वास्थ्य समस्या देखिएको खण्डमा वा क्वारेन्टाइनमा बस्दा अन्य केही समस्या भएमा तोकिएको स्वास्थ्य निकायबाट प्राप्त निर्देशन अनुरूप गर्ने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँगको पूर्व अनुमति बिना क्वारेन्टाइन स्थलभन्दा बाहिर यात्रा नगर्ने। सार्वजनिक हितका लागि न्यूज 24 टेलिभिजनको सन्देश।
7 दिन सातै प्रदेश अन्तर्गतको यो विशेष कार्यक्रममा आज हामी कर्णाली प्रदेश अन्तर्गत रहेका छौँ र हामी केही समय अगाडि मात्रै हामी दैलेखका टिभी जर्नलिस्ट हेमराज कटुवालसँग कुराकानी गरेका थियौँ। यति बेला फेरि उहाँ हामीसँग जोडिनु भएको छ। हेमराज, यहाँले हाम्रो विशेष गरी जनप्रतिनिधिसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र केही व्यक्तिहरू विभिन्न लामो दूरीको यात्रा गर्दै यस स्थानबाट अगाडि बढिरहेको भनेर पनि यहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। उहाँहरू पनि त्यहीँ हुनुहुन्छ भने उहाँहरूसँग पनि संक्षिप्त कुराकानी गर्न सक्नुहुन्छ यहाँले।
यतिखेर उहाँहरू हुनुहुन्न र उहाँहरू आफ्नो गन्तव्यमा हिँडिराख्ने भएको हुनाले र यो बिचमा उहाँहरूलाई अलि सशङ्कित भएर हेर्ने भएकोले उहाँहरूलाई यहाँ रोकिन दिइँदैन प्रायः। उहाँहरूलाई स्थानीय प्रशासन, प्रहरी, त्यसपछि पालिकाहरूले समन्वय गरेर उहाँहरूलाई गाडी सकेसम्म यहाँ नजिक आइसक्नु भएको छ भने गाडीबाट उहाँहरूलाई आफ्नो गन्तव्यतिर पुर्याइदिने र उहाँहरूलाई खाना बस्ने व्यवस्था गरिदिने। स्थानीय लायन्स क्लब भन्ने छ, यसले केही दिनदेखि यो बटुवालाई खाने बस्ने व्यवस्था गरेको छ। र यतिखेर म अलिकति यो ग्रामीण भेगमा भएकोले यहाँ स्थानीयहरू र वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूको नै म प्रतिक्रिया दिन्छु। र यहाँ पुनः हामीसँग यो वडा नम्बर नारायण नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष हुनुहुन्छ, म उहाँसँग लिन्छु, त्यसपछि केही स्थानीयसँग लिन्छु। अध्यक्ष, थप के छ यो लकडाउनले ल्याएको, यो पछिल्लोचोटि लकडाउनले जनजीवनमा ल्याएको प्रभाव पारेको प्रभाव कस्तो छ अलिकता बताइदिनु।
प्रभावको लागि त तपाईँको यति एउटा उ भइदियो। अब लकडाउन भनेको त अब सङ्कटकालमा पनि महासङ्कटकाल जस्तो चिज हो। अब जनताले पनि बुझिदिनु पर्ने कुराहरू हो नि त। अब एउटा के छ भने अहिले तपाईँको अब त्यसै अब हामीले त सुरक्षा दिनुपर्छ सबै जनताहरूलाई, कुनै पनि केही नगर्ने एउटा चाहिँ ऊ दिने ठाउँमा अब हामीलाई अप्ठ्यारो अलिकति कहाँ भएको छ भनेदेखि अब भने जति राहत पनि हामीले प्राप्त दिन सकेनौँ, तर राहतको लागि पनि हामीले प्रयास भनेपछि मैले वडा एउटा कुनै पनि
अध्यक्ष, राहत कतिजनाले पाउनुभयो, कसरी पाउनु भएको छ र अब तत्काल के गर्दै हुनुहुन्छ?
राहत अहिले हामीमा एउटा पहिलो लटमा बाँडेका थियौँ, अब वडा वाइज परेका थिए। अब वडा वाइज अनुसार हामीलाई अब भाग परेको थियो। अब अर्को लट पनि आउँदैछ। अब मलाई 45 जनालाई चाहिँ मलाई आएको थियो। मैले 45 जनालाई एकदम न्यून स्रोतै नभएको मान्छेलाई मात्रै छानेर सबै राजनीतिक दलका साथीहरूलाई बोलाएर सबैले तपाईँ आफै निर्णय गरेर नै यो बाँड्नुहोस् भनेर मैले बाँड्न पठाएँ, त्यसरी बाँडाएको।
हुन्छ, अब यसै गरी हामीसँग केही स्थानीय हुनुहुन्छ, स्थानीय व्यापारी हुनुहुन्छ, यहाँको परिचय?
मेरो नाम लक्ष्मी प्रसाद शर्मा, यो नारायण नगरपालिका वार्ड नम्बर 3 मा पर्छ। हामीले रात दिन खाना पाएका छैनौँ, लाउन पाएका छैनौँ, हिँड्न डुल गर्ने अवस्था छैन, यहाँको विद्यार्थीहरूले पढ्न पाउने अवस्था छैन, राहत पनि पाएका छैनौँ। यो के हो भन्दाखेरि यो दैलेख जिल्लाको ग्रामीण क्षेत्र वार्ड नम्बर 3 र 5 को सिमानामा पर्ने बजार हो। यो बजार सुनसान छ। अब हामीले खाना पाएका छैनौँ, लाउन पाएका छैनौँ। त्यही
यो कतिको तपाईँहरू आफू कतिको सुरक्षित हुनुहुन्छ, यो चेतना कतिको छ, कोरोनाको बारेमा सचेतना कतिको छ जनतामा, तपाईँहरूले के भेटाउनु भएको छ?
चेतना छ हामीलाई, हामीले सुरक्षा पनि पाएका छौँ, हामीले गर्न पनि पाएका छौँ।
त्यो सुरक्षित कतिको हुनुहुन्छ? साबुन पानीले हात धुनेदेखि स्थानीय सङ्घ संस्था कतिले सहयोग गर्नुभएको छ तपाईँहरूलाई, साबुनहरू, मास्कहरू?
अहिले त्यो साबुन पानी हामीलाई दिएका छैनन्, कोहीले पनि मास्क पनि दिएका छैनन्। अब हामी आफ्नो लागि आफै सुरक्षित छौँ, हामीले आफैले गराएर गरेका।
हुन्छ।
यमराज, अब विशेष गरी यो क्षेत्रबाट अघि यहाँले जसरी भन्नुभयो मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा गइरहेका छन्, उनीहरू कतिको सङ्ख्यामा यो बाटो भएर हिँडिरहेका छन्, के छ र उनीहरूलाई ठाउँ ठाउँमा खाने बस्ने व्यवस्था कसरी गरिएको छ?
यो उत्तरतिरको जिल्लाबाट आउने हिजो मात्रै जिल्ला प्रहरी कार्यालयका प्रमुख डिएसपी हरिबहादुर ओलीले बताएअनुसार उहाँहरूले यो कालीकोट र जुम्लाबाट आउने बर्दिया जिल्लाको 15 जनाको उद्धार गरेर उहाँहरूलाई गाडीको व्यवस्थापन गरेर आफ्नो सम्बन्धित जिल्ला बर्दियामा पठाएको जानकारी दिनुभएको थियो भने हिजो साँझ मात्रै कालीकोटबाट 29 जनाको सङ्ख्यामा एकमुष्ट आउनुभएको थियो। जिल्ला प्रहरी कार्यालय, प्रशासन र स्थानीय पालिकाहरूले समन्वय गरेर लायन्स क्लबले दैलेखको चुब्रा भन्ने डुङ्गेश्वर गाउँपालिकाको चुब्रा भन्ने स्थानमा उहाँहरूलाई खाने र बस्ने व्यवस्था गरिदिएर गाडीबाट स्कटिङ गरेर उहाँहरूलाई त्यहाँ पुर्याइएको थियो भने त्यस्तै गरी दैलेखकै पश्चिम क्षेत्रमा पर्ने राकम कर्णालीमा 8 नगरपालिकाको राकम कर्णाली भएर जाने स्थानमा पनि त्यहाँको उपप्रमुख दिपा बोराले जानकारी दिनुभए अनुसार सयौँको सङ्ख्यामा त्यहाँबाट पनि तराईको जिल्लामा जाने बटुवाहरू आउनु भएको थियो र उहाँहरूलाई त्यहाँको स्थानीय तरुण दल, नेवी सङ्घ लगायतको टिमले उहाँहरूलाई खानपिनको व्यवस्था गरेर उहाँहरूलाई अगाडि पठाउनु भएको जानकारीमा आएको छ। र यहाँ विभिन्न सङ्घ संस्था, स्थानीय पालिका जो जहाँ भेटिनुहुन्छ उहाँहरूले नै खाने व्यवस्था गरिदिने र त्यसपछि अगाडि जानको लागि जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालयसँग समन्वय गरेर सकेसम्म गाडी सम्भव भएसम्म उहाँहरूलाई पठाउने व्यवस्था गरिएको भन्ने जानकारीमा आएको छ। तथापि गाडी तत्काल पाउन र गाडी हिँड्न दिन पास गराउनु पर्ने भएकोले धेरै झन्झटिलो भएको हुनाले बटुवाहरू आफ्नै तरिकाले हिँड्ने सङ्ख्या नै बढी देखिएको छ।
यहाँलाई धेरै धेरै धन्यवाद यमराज यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो दैलेखबाट हाम्रा टिभी जर्नलिस्ट यमराज कटुवाल र उहाँले दैलेखको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो।